दुर्गेशजीसँग तपाईँको अहिले पछिल्लो समय सम्बन्ध के होला, कसो होला? जस्तो उहाँले दुश्मन हेरेको हेरे भन्ने गीत निकाल्दै गर्दाखेरि पनि धेरैले चाहिँ पलजीलाई नै भन्नुभएको हो कि भनेर पनि भन्नुहुन्छ। के लाग्छ तपाईँलाई चाहिँ, केही छ यो विषयमा भन्नु पनि हजुरले?
होइन, यो मैले अघि पनि कुरा भनिसकेँ। सायद यस्तो हुन्छ, अरूले हेर्दाखेरि चाहिँ त्यस्तो देख्नु भएको होला, तर हामी एकदम साथीभाइमा, हामी साथीभाइ नै हो पहिलेदेखि नै। हाई हेलो हुन्छ नै, कुरा हुन्छ नै। उहाँको खुसीमा म खुसी हुन्छु, मेरो खुसीमा उहाँ खुसी हुनुहुन्छ, अनि उहाँको गीत राम्रो हुँदाखेरि मलाई खुसी लाग्छ। त्यो गीत चाहिँ पललाई हो कि भन्नुभएको थियो, होइन, एकदमै बिल्कुल होइन, होइन। त्यो मिलेको मात्रै होला, सायद अरूले चाहिँ गेस गर्नुभयो होला, तर होइन, त्यो एकदम
दुर्गेशजीले अफर गर्दा खेल्नु भएन भन्ने कुराहरू आइरहेको थियो मिडियामा।
होइन। यस्तो हुन्छ, बिजी भएर होला सायद, होइन, बिजी हुन्छ। मेरो एभ्रिडे मेरो चाहिँ 3 महिना अगाडिदेखिको सेड्युलहरू हुन्छ, होइन। एउटा भोलि कुनै म्युजिक भिडियो आयो भने चाहिँ 3 महिनापछि मात्रै सेड्युल हुन्छ मेरो, होइन। 2 महिना 3 महिनापछिको सेड्युल मिल्दाखेरि नमिल्दाखेरि चाहिँ नगरे होला भन्न चाहन्छु। हस्, thank you.
चाँडै देख्न पाइन्छ त्यो दाजुभाइको जोडी?
पाउन सकिन्छ, हुनसक्छ, हजुर, छिट्टै हुन्छ, एकदमै राम्रो होस् न, गरेपछि राम्रो होस् भनेर चाहिँ बसिरहेको छौँ हामी। तर हामी एकदम साथीभाइमा, हामी साथीभाइ नै हो पहिलेदेखि नै। हाई हेलो हुन्छ नै, कुरा हुन्छ नै। उहाँको खुसीमा म खुसी हुन्छु, मेरो खुसीमा उहाँ खुसी हुनुहुन्छ, अनि उहाँको गीत राम्रो हुँदाखेरि मलाई खुसी लाग्छ, त्यो मात्रै हो। बाँकी चाहिँ आकलन गरेको कसैले चाहिँ दुश्मन त्यो गीत चाहिँ पललाई हो कि भन्नुभएको थियो, होइन, एकदमै बिल्कुल होइन, होइन। त्यो मिलेको मात्रै होला, सायद अरूले चाहिँ गेस गर्नुभयो होला, तर होइन, त्यो एकदमै
तपाईँलाई अफर गर्दा, दुर्गेशजीले अफर गर्दा खेल्नु भएन भन्ने कुराहरू आइरहेको थियो मिडियामा।
होइन। यस्तो हुन्छ, बिजी भएर होला सायद, होइन, बिजी हुन्छ। मेरो एभ्रिडे मेरो चाहिँ 3 महिना अगाडिदेखिको सेड्युलहरू हुन्छ, होइन। मलाई अहिले भोलिपल्टको एउटा भोलि कुनै म्युजिक भिडियो आयो भने चाहिँ 3 महिनापछि मात्रै सेड्युल हुन्छ मेरो, होइन। 2 महिना 3 महिनापछिको सेड्युल मिल्दाखेरि नमिल्दाखेरि चाहिँ नगरे होला भन्न चाहन्छु। हस्, thank you.
अब चाँडै देख्न पाइन्छ त्यो दाजुभाइको जोडी?
पाउन सकिन्छ, हुनसक्छ, हजुर, छिट्टै हुन्छ, एकदमै राम्रो होस् न, गरेपछि राम्रो होस् भनेर चाहिँ बसिरहेको छौँ हामी। हस्, thank you, thank you.
राम्रो प्रोजेक्टको पर्खाइमा हुन्छ। ल नयाँ फिल्म हेर्न पाऊँ, ब्लकबास्टर।
हजुर, हस्, हस्,
अनि तपाईँलाई बधाई पनि छ फेरि पनि।
thank you. मोहर मुभी आउँदैछ है, मोहरको लागि चाहिँ तपाईँहरू प्रमोसन हामी स्टार्ट गर्दैछौँ। अझै सुटिङ केही पर्सेन्ट बाँकी छ मोहरको, त्यसको पनि सुटिङ बाँकी छ, त्यसपछि लगत्तै अरू फिल्मको अनाउन्समेन्ट हुँदैछ। Thank you.
Okay, जस्तो एउटा मुभीको पोस्टर पनि आएको थियो होइन, त्यो चाहिँ के भइरहेछ दादा अहिले? एउटा के अरे महाराज धिराज कि समथिङ?
त्यो हामी प्री वर्कसपमा छौँ, प्री प्रोडक्सनमा छौँ।
हजुर।
पोस्टरले चाहिँ बबाल मार्केट खायो होइन?
हजुर हजुर, त्यसको लागि पनि ज्यान घटिरहेको छ, होइन। एकदम स्किनी धेरै नै घटिएको छ, धेरै नै घट्यो, स्किनी नै हुनुपर्ने छ।
कति केजी घटाउनु भयो लगभग?
लगभग 5-7 केजी त घटिसक्यो, अझै घटाउनु छ, अझै घटाएर फेरि बिचमा मोटाउनु छ।
ओके, अब गीतहरूले एकदमै धेरै तहल्का मचाइरहेको अवस्थामा अब चाहिँ के छ? अब पनि त्यस्तै खुराकवाला गीत आउँदैछ कि अथवा के छ?
होइन, प्लानिङ भइरहेछ, एकदमै प्लानिङ भइरहेछ। हामी एकदमै हुँदैछ। यस्तो हुन्छ, कुन अडियो चाहिँ ब्लकबस्टर हुन्छ, कुन भिडियो हुन्छ भने चाहिँ कसैलाई पनि थाहा छैन, फ्युचरले चाहिँ कसैलाई देखाएको छैन भन्नुहोस्, होइन। तर प्रत्येक कामहरू गर्दाखेरि हामी एकदम मेहनतका साथ गर्छौँ नै, राम्रो होस् भनेर। कुनै चाहिँ नहुन सक्छ, कुनै हुन्छ, त्यो चाहिँ अब समयको कुरा हो। सबै कामहरू राम्रो गरिरहेछौँ। एभ्री मन्थ चाहिँ राम्रो राम्रो भिडियो आइरहेछ, अडियो भिडियो आइरहेछ र माया दिइराख्नु भएको छ, यसको लागि thank you भन्न चाहन्छु।
ओके, हस् त दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
एकदमै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै माया छ। म चाहिँ हजुरले अघि भने जस्तै every day shooting, every day program भएर चाहिँ तपाईँहरूलाई पनि टाइम दिनु पाएको छैन, मेरो घरको बुवा मम्मीलाई पनि टाइम दिनु पाएको छैन, साथीभाइलाई टाइम दिनु पाएको छैन, कसैलाई टाइम दिनु पाएको छैन, यसको लागि सरी। र कति मेसेजहरू आउँछ वेल विसर्सको, होइन, उहाँहरूको रिप्लाई पनि दिन पाएको छैन, यसको लागि सरी। यही मिडिया मार्फत तपाईँहरूलाई चाहिँ एकदम thank you so much for your love and support, thank you. यो यति यो ब्लेसिङ्सको लागि thank you. भगवान्को कृपा यति मलाई चाहिँ कृपा दिनुभएको जस्तो लाग्छ, मलाई चाहिँ गर्नुभएको जस्तो लाग्छ भगवान्ले, आमा बुवाहरूले, होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ माया छ धेरै, त्यही नै हो।
साथै स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you so much.
Okay, यो कति अवार्ड हो यो बिन्दबासिनी चाहिँ?
हजुर, बिन्दबासिनी चाहिँ 15 हो, मेरो चाहिँ फर्स्ट हो, पहिलो पटक।
तपाईँको पहिलो पटक होइन?
हजुर।
ओके, कस्तो फिल भइरहेको छ यो अवार्ड? अब असाध्यै राम्रो अवार्ड मानिन्छ यो इन्डस्ट्रीको लागि, तपाईँको लागि चाहिँ कतिको इम्पोर्टेन्ट हो यो अवार्ड?
हजुर, होइन, एकदमै भारी। मलाई चाहिँ एकदमै आज खुसी छु, धेरै सोचेको भन्दा पनि बढी। सायद सबैको सपना हुन्छ होला बिन्दबासिनी अवार्डसँग जोडिने चाहिँ। बिन्दबासिनी टिमलाई एकदम धेरै सम्मान सम्झना, अनि मेरो करिमे टिमलाई पनि, करिमेबाट अवार्ड पाएको हो, बेस्ट जोडीमा चाहिँ पल दादा र मैले पाएको, एकदम धेरै खुसी छु।
पल दादा उता फोटो खिच्नमा व्यस्त हुनुहुन्छ, एकैछिनमा उहाँ पनि यहाँ जोडिन आउनुहुनेछ होइन?
हजुर हजुर
तपाईँहरूको आज पर्फर्मेन्स पनि रह्यो, एउटै ड्रेस पनि यस्तो राम्रो साडीमा तपाईँ सजिनु भएको छ, लगभग 15 मिनट जति तपाईँहरू डान्स गर्नुभयो, 15-20 होइन?
हजुर हजुर हजुर, 15-20।
कतिको अप्ठ्यारो हुन्छ यो यस्तो ओकेजनमा अब यसरी साडी लगाएर डान्स गर्न चाहिँ?
होइन, मलाई बानी भइसक्यो, एकदम कम्फर्टेबल फिल हुन्छ मलाई चाहिँ। सबैभन्दा चाहिँ साडीमा चाहिँ म आफूलाई एकदम सेफ फिल पनि गर्छु, अनि एकदम राम्रो लाग्छ, सजिलो लाग्छ मलाई, त्यस्तो अप्ठ्यारो भारी।
केही पनि हुँदैन।
कति दिन अगाडिदेखिको प्र्याक्टिस थियो?
आधा चाहिँ हिजो गरेको थियो,
ओके, पल दालाई पनि एकदमै धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते, thank you. बोल्दै हुन्थ्यो हजुर।
बोल्दै हुनुहुन्थ्यो र?
आधा चाहिँ हामीले हिजो प्र्याक्टिस गरेको, दादाले चाहिँ आज मात्रै प्र्याक्टिस,
बन्द गर्नु न यार।
त्यसरी बोल्नु न, फ्यानहरूलाई यसरी नभन्नु न,
आज मात्रै
ए ओके ल।
दादाले चाहिँ आज मात्रै प्र्याक्टिस गर्नुभएको, मैले चाहिँ हिजो थोरै गरेको थिएँ र
बोल्ने एउटा सिक्नु पऱ्यो तपाईँहरूले।
हजुर, ओके, पलजीलाई पनि एकदमै धेरै धेरै बधाई छ।
हिजो र आजको थोरै प्र्याक्टिस। हजुर
Thank you thank you thank you thank you, धन्यवाद।
ओके, कति हो दादा यो तपाईँले पाउनु भएको वृन्दावासिनी चाहिँ?
यो तेस्रो हो कि चौथो होला सायद।
तेस्रो पटक है? ओके, लगभग वृन्दावासिनी घरमा 4वटा जति भइसक्यो।
हजुर
आजको डान्सको चर्चा पनि गरौँ थोरै। लगभग 15 मिनट जति तपाईँहरू नाच्नुभयो, एउटै एउटै ड्रेस पनि रहेको थियो, तपाईँ एकदमै थकित पनि हुनुभएको थियो। कति दिनदेखि प्र्याक्टिस थियो तपाईँहरू दुईजनाको?
होइन, यस्तो नर्मली त हाम्रो अब हामी ऊ चाहिँ हिजोदेखि होला, आज म चाहिँ आज गएर प्र्याक्टिस गरेँ एकछिन एक घन्टा गरेँ।
दादा थोरै एकछिन मात्रै, आधा एक घन्टा मात्रै। हो, मेरो चाहिँ हिजो थोरै आधा एक घन्टा, आज आधा एक घन्टा, दादाको चाहिँ आज मात्र हो। हजुर
ओके, तपाईँहरू दुईजनाको जोडी पछिल्लो समय एकदमै धेरै चर्चामा छ।
हजुर प्र्याक्टिस।
मेला महोत्सवदेखि लिएर हरेक ठाउँमा म्युजिक भिडियोमा जता पनि तपाईँहरू दुईजना देखिराख्नु भएको छ, एकदमै कम्फोर्टेबल हुनुहुन्छ है नारायणजी तपाईँको लागि?
हजुर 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 हजुर, सँगै काम गर्दाखेरि इजी नै हुन्छ, त्यही भएर नै हामीले चाहिँ काम गरिरहेको छौँ होइन रेगुलरली। अनि सबै कुराहरू ट्युनिङहरू सब मिल्छ। अनि मलाई चाहिँ कम्फोर्टेबल हुन्छ कि उहाँसँग काम गर्दा, अनि स्टेजमा पर्फर्म गर्दा पनि एकदम इजिली मैले बिर्सेको बेला उसले सम्झाइदिन्छ। त्यही हो।
ओके, डान्समा इनर्जी असाध्यै धेरै छ तपाईँहरू दुवैजनाको होइन? कुनै कुनै बेला तपाईँले भनिहाल्नुभयो स्टेपहरू बिर्सिँदाखेरि चाहिँ उहाँले सम्झाउनुहुन्छ भनेर, त्यस्तो परेको छ दादा कहिलेकाहीँ?
होइन पर्छ नै पर्छ। यस्तो हुन्छ, हामी एउटा सानो गीतको लागि आएको होइन नि त, हामी 5-6वटा गीत मिक्स हुन्छ, त्यसमा फेरि कोरियो फेरि मिल्नु पनि पऱ्यो।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो भिडभाडमा चाहिँ कहिलेकाहीँ त्यो हुटिङले गर्दा पनि साउन्ड सुन्ने हुन्न क्या, कहिलेकाहीँ चाहिँ अनि बिर्सिहाल्छ, अनि फेरि यस्तो हेऱ्यो ए सम्झेर फेरि हामी कन्टिन्यू गर्छौँ। हजुर
ओके, महोत्सवको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ कि पर्दैन? असाध्यै धेरै रुचाउनुहुन्छ तपाईँहरूलाई महोत्सवमा।
गर्छौँ। त्यसको लागि हो, तपाईँले सही एकदम राम्रो क्वेसन गर्नुभयो। महोत्सवको लागि चाहिँ हामीले मेरो कोरियोग्राफर हुनुहुन्छ पर्सनल प्रशान्त मगर, आज पनि उहाँकै कोरियोग्राफीमा हो। र उहाँले चाहिँ हामी प्रत्येक ठाउँमा जाँदाखेरि जस्तो मानौँ नेपालगञ्ज गयौँ भने नेपालगञ्जमा एक दिन अगाडि जान्छौँ हामी, र हामी त्यो बेलुका हामी 2-3 घन्टा प्र्याक्टिस गर्छौँ। र भोलिपल्ट हामी प्रोग्राम सुरु नहुन्जेल हामी बिहान होटेलमा बिहानदेखि बेलुकासम्म लगभग 7-8 घन्टा चाहिँ प्र्याक्टिस गर्छौँ विथ डान्सर्स, र गराउनुहुन्छ प्रशान्तले। त्यसको लागि प्रशान्त मगर भाइलाई पनि एकदमै मुरी मुरी धन्यवाद यो मेहनतको लागि, र रिजल्ट पनि राम्रो भइरहेको छ। त्यही हो। गाडी छुट्ने बेला भएर हजुर
ओके, र थोरै मात्रै है, जस्तो महोत्सवमा अहिले तपाईँहरूको जोडी एकदमै धेरै हिट पनि रहेको छ, प्राय अर्गनाइजरहरूले पनि तपाईँहरू दुवैजनालाई बोलाउनुहुन्छ है अहिले चाहिँ?
हजुर हजुर, पछिल्लो समयमा दुई चारवटा जोस दादासँग मैले सँगै सेयर गरेँ मेला महोत्सवमा चाहिँ। आज बिन्दबासिनीमा चाहिँ मेरो फर्स्ट टाइम हो, तर एकदम खुसी छु, खुसी लागेको छ। अब हेरौँ आउँदो दिनमा अझै धेरै होस्, हुँदै जाओस्। हजुर
ओके, पलजी चाहिँ कतिको व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय महोत्सवहरूमा चाहिँ?
सबैतिर नेपालभरि नै को प्रोग्राममा बोलाउनुहुन्छ।
हजुर
अनि खाली बेला म म्युजिक भिडियो गर्छु होइन, अनि म्युजिक भिडियो मुभी गर्छु, खाली टाइममा चाहिँ प्रोग्रामहरू गर्छु, यस्तै हो। हजुर
म्युजिक भिडियोले एकदमै धेरै देश खाएको छ, तपाईँको जति पनि गीतहरू आएका छन् सबै एकदमै सुपर डुपर हिट छन्। कतिको प्राउड फिल लाग्छ आफ्नो कामप्रति चाहिँ?
खुसी लाग्छ।
सरी सरी, मैले ओके।
हजुर हजुर, खुसी लाग्छ, एकदम खुसी लाग्छ। एउटा के खसे जस्तो लाग्यो, खस्दाखेरि खुसी होइन होइन
ओइ ऊ छिट्यो कि कहाँ गयो?
होइन, छ यही छ, यतै छ, हेल्प गर्नुहोस् त्यहाँ। मेला महोत्सवमादेखि लिएर म्युजिक भिडियोमा चाहिँ जतिले माया गरिदिनु भएको छ सबैलाई एकदम धन्यवाद होइन।
छैन, यही छ।
हाम्रो आफ्नो काम, आफ्नो गरेको कामलाई चाहिँ रिजल्ट राम्रो आउनु र अप्रिसिएट गरिदिनु भएकोमा त हामी खुसी छौँ नै, हजुर खुसी हुन्छौँ नै। हजुर तपाईँहरूको मैले यहाँ फिलिङ the blanks गरिदिएँ मैले।
ओके, अब ओके ओके, जस्तो अब अहिले पछिल्लो समयका जति पनि गीतहरू छन्, अझै भनौँ खेम सेन्चुरीसँग सम्बन्धित रहेका गीतहरू सबै पनि हिट रहेका छन्। अब खेमजीको गीतमा चाहिँ तपाईँ मात्रै हो कि क्या हो भनेर पनि धेरैले प्रश्न गर्न थालिसक्नु भएको छ, के हो खासमा चाहिँ?
होइन, ट्युनिङ मिल्या हो हाम्रो होइन। जस्तो मेरो बुवा मुवाले पनि भन्नुहुन्छ खेमजीको कुनै अरू खेलेको गीत पनि सुन्दाखेरि चाहिँ ए बाबुको गीत आयो क्या भनिन्छ कि, अनि त्यसपछि त्यो सुन्दाखेरि चाहिँ बाबु तिम्रो गीत भनेको त अरू कोही मोडल रहेछ भनिन्छ। सो त्यो र बाहिर पनि मेरो दाइहरूले मलाई भन्नुहुन्छ खेम दाईको खेम सेन्चुरीको गीत सुन्दाखेरि चाहिँ आवाज सुन्दाखेरि तपाईँकै नै तपाईँले मोडलिङ गरेको नै हामी सम्झिरहन्छौँ भन्नुहुन्छ। सो त्यो ट्युनिङ मिल्या हाम्रो खेम सेन्चुरीजी र मेरो, त्यही नै हो।
ओके, काठमाडौँमा त अहिले तपाईँलाई भेट्नै एकदमै धेरै गाह्रो छ नि होइन? महोत्सव, सुटिङ हर चिजमा एकदमै धेरै व्यस्त हुनुहुन्छ। अब फिल्म कहिले आउँछ होला भनेर पनि प्रतीक्षारत हुनुहुन्छ। के छ फिल्मको तयारी चाहिँ के कस्तो छ तपाईँको?
हजुर हजुर, अब मोहर चलचित्र आउँदैछ यस साउन महिनामा, साउनको अन्तिममा, र अब छिट्टै नै एक हप्ता दुई हप्तापछि म एउटा मुभीमा को सुटिङमा जाँदैछु। अनि सँगसँगै अब यो नयाँ वर्षको लागि चाहिँ मेला महोत्सवहरूमा जाँदैछु। 30 गते, पर्सि 30 गते सुर्खेतमा आउँदैछु, 1 गते दाङ आउँदैछु घोराई, र 2 गते चाहिँ हामी दैलेख आउँदैछु प्रोग्राममा, यही मिडिया मार्फत तपाईँलाई भन्दैछु। र त्यसपछि बाँकी मेरो म्युजिक भिडियोहरू गर्दैछु र फिल्म गर्छु।
ओके, तपाईँहरू दुवैजनाको जोडी देख्न सकिन्छ होइन त प्राय प्रत्येक महोत्सवहरूमा?
प्रत्येक मौसम होइन, हामी भ्याएसम्म हामी सँगै गर्छौँ, नत्र चाहिँ उहाँ र म छुट्टिएर हामी काम गरिरहेको छौँ।
हजुर हजुर
उहाँ उता जाँदा म उता।
हजुर हजुर हजुर
तपाईँहरू एकदमै मनकै दाजुबहिनी हुनुहुन्छ, मलाई थाहा छ होइन।
हजुर हो
ट्युनिङ असाध्यै मिल्छ है पल दाईसँग।
हो, मेरो ठुलो दादा हो घरको। होइन, राम्रो भइरहेछ जस दादाको सपोर्ट, किनकि मलाई धेरै कुरा थाहा नभएको कुराहरू चाहिँ यसरी गर भनेर एउटा जुन गाइड गरिरहनु भएको छ, एकदम खुसी छु। जस अब करिमै पछि चाहिँ हाम्रो अर्को काम पनि आउँदैछ, मेरो आफ्नै काम आउँदैछ दादा र मेरो नि, त्यो पनि करिमै जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। आज म एकदमै हतारमा छु, म भैरवा जानुपर्ने छ, म मन आत्तिरहेछ क्या, त्यही भएर मेरो बोली पनि त्यस्तो आत्ते आत्तिको आइरहेछ, अनि त्यही भएर धेरै बोल्न चाहिनँ, म निस्किन्छु।
हजुर, उहाँको फ्लाइट छ अहिले भइरहेको। हस् हस्,
अनि करिमे टिमलाई धेरै धेरै सम्झाएको छु। पहिलो कुरा त नेत्र दाई र खेम दाईलाई धेरै धेरै धन्यवाद, किनकि सर्जकभन्दा ठुलो कोही पनि हुँदैन होइन, उहाँहरूलाई एकदम धेरै सम्मान छ। म निस्किन्छु, फेरि बोल्छु, फेरि भेट्छु हजुरहरूलाई।
ल भैरवा जाने अहिले, भोलि कहाँ छ प्रोग्राम?
म भैरवा जाने हो, भोलि सुटिङ छ बुटोलमा, त्यसको लागि हजुर।
बुटोलमा? ए ल,
ल हजुरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, दादालाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
thank you, thank you, happy new year, happy new year, thank you.
Thank you so much दादालाई। हस् ल म निस्किन्छु है,
ओके, ल 82
हस् ल, म
ल हस्, thank you.
सालमा के आउँदैछ दाइलाई थोरै मात्रै सोध्न चाहेँ मैले।
पनि निस्केँ। 82 सालमा आउँदैछ 2-3वटा मुभी आउँदैछ, एउटा ठुलो अनाउन्समेन्ट पनि म गर्दैछु छिट्टै, आफ्नै होम प्रोडक्सनमा पल्सा फिल्म्सबाट केही आउँदैछ प्रोजेक्ट।
हजुर हजुर।
पल्सा अफिसियल, पल्सा फिल्म्सबाट म्युजिक भिडियोको डेली हामीले चाहिँ जस्तो एभ्री मन्थ हामीले प्रोडक्सन गरे जस्तै अब सायद हामीले मुभी पनि गर्न सक्छौँ। एउटा छिट्टै एउटा अनाउन्समेन्ट हुँदैछ, तपाईँलाई बोलाउने छु भन्ने छु, त्यही नै हो।
ओके, एकदमै हँसिलो हुनुहुन्छ, सबैलाई टाइम दिनुहुन्छ, त्यो सबैलाई थाहा छ होइन। तर पछिल्लो समय तपाईँलाई चाहिँ कमेन्टहरूमा असाध्यै धेरै कम्पेयर गर्नुहुन्छ क्या, तपाईँलाई पनि थाहा होला, मैले कसैको नाम लिन पनि चाहिनँ त्यो।
त्यस्तो मैले कमेन्ट हेर्दिनँ, तर खै होला सायद गर्नुहुन्छ होला।
धेरैले
हजुर हजुर,
अब धेरैले चाहिँ दुर्गेशीसँग तपाईँको अहिले पछिल्लो समय सम्बन्ध के होला कसो होला, जस्तो उहाँले दुश्मन हेरेको हेरे भन्ने गीत निकाल्दै गर्दाखेरि पनि धेरैले चाहिँ पलजीलाई नै भन्नुभएको हो कि भनेर पनि भन्नुहुन्छ। के लाग्छ तपाईँलाई चाहिँ, केही छ यो विषयमा भन्नु पनि हजुरले?
होइन होइन, यो मैले अघि पनि कुरा भनिसकेँ, सायद यस्तो हुन्छ अरूले हेर्दाखेरि चाहिँ त्यस्तो देख्नु भयो होला।
हजुर।